टीकापुर नगरपालिका 3 स्थित हिमालय मावि घिया, वडा नम्बर 4 स्थित जनप्रकाश आधारभूत विद्यालय बागमारा, वडा नम्बर 6 स्थित राष्ट्रिय मावि बेलुवा र वडा नम्बर 7 स्थित जनता मावि सोनाफाटाका नवनिर्मित विद्यालय भवनहरूको उद्घाटन गरिएको हो। हरेक भवनको लागत 81,55,000 रुपियाँ रहेको छ। जनप्रकाश आधारभूत विद्यालय बागमाराका शिक्षक रघुनाथ उपाध्यायले विद्यालयमा नेपाली अंग्रेजी दुवै माध्यममा पढाइ सुरु भएपछि कोठा अभाव भएको र नयाँ भवनमा दुईवटा कक्षा कोठा, एउटा कम्प्युटर प्रयोगशाला र एउटा पुस्तकालयको रूपमा प्रयोगमा आएको बताउनुभयो।
यस भवनमध्ये मैले चारवटा कोठाहरू निर्माण भएका छन्, जसमध्ये एउटा कोठालाई कम्प्युटर ल्याबको रूपमा प्रयोगमा ल्याएको छु, जसमा बालबालिकाहरूलाई हामी यो स्मार्ट बोर्डको प्रयोग गरेर कम्प्युटर सिकाउने मनसायले प्रयोगमा ल्याएका छौँ। यहाँ बिहान कक्षा कोठाहरू सञ्चालन भइरहेको छ। पल्लो कोठा यसको हामीले पुस्तकालयको रूपमा विकास गरेका छौँ, जसमा पुस्तकहरू राखेको र राउन्ड टेबल राखेर पुस्तकालय बनाएको छु भने तलका दुईटा कोठाहरू बालबालिकालाई पठन पाठनको रूपमा हामीले प्रयोग गरेका छौँ। भवन निर्माण भइसकेपछि सुरक्षित महसुस भएको छ, बालबालिकालाई सहज छ।
अन्य विद्यालय भवनहरूको लागत पनि त्यति नै रहेको नगरपालिकाका प्राविधिकको भनाइ छ। यस्तै टीकापुर नगरपालिका 1, समितिपुर, भगरैया, बनगाउँ दक्षिण पूर्व, वडा नम्बर 4 मौरनिया, वडा नम्बर 5 बसन्तामा बरघर बनेका छन्। थारू समुदायमा समाज परिचालन, न्याय इन्साफ लगायतका कार्य गर्न बरघर प्रणाली प्रचलनमा छ। थारू समुदायको नयाँ वर्ष माघी महिनामा चुनिने बरघरको पदावधि एक वर्षको हुने गरेको छ। बरघरमा एकजना लेखनदास, एकजना चिराकी, एकजना गुरुवा लगायतका पद हुन्छन् र तिनीहरूले वर्षभरिमा समाजको काम गर्ने चलन छ। टीकापुर नगरपालिका 5 बसन्तामा बरघर रामकृष्ण चौधरीले जग्गादान गर्नुभएको छ। बरघर चौधरी बताउनुहुन्छ।
हुन त पहिले धेरै वर्ष भयो मेरो बरघर बनेको। म भने अब गाउँमा यताउता पनि जग्गा खोज्न लागेँ, अब जग्गा कहीँ मिलेन। अब जग्गाको लागि पनि ठाउँ ठाउँमा हेरेँ, तर उचित अरू ठाउँमा लागेन। अब यही ठाउँमा दिनु पर्यो भनेर उचित यो ठाउँमा छ भनेर दिएको। यो म बरघरकै म आफ्नै पालामा म आफ्नो जग्गा दिन्छु भनेर म धेरै पहिल्यैदेखि सोच म गरेको थिएँ। यहाँको मान्छेलाई अब बाढी पीडित हुने ठाउँ हो यो, उच्च भवन पनि र बाढी पीडित लाग्दा अब उच्च भवन र बरघर भवन सँगसँगै अब उच्च बनिसकेपछि केही बाढी पीडित आइसकेपछि केही बस्नको लागि राहत हुन्छ भनेर यो दिएको।
नगर प्रमुख रामलाल डंगौरा थारूले पुर्खाको पहिचान नै बरघरको सम्मान भएकाले बरघर बनाएको बताउनुभयो। बरघर जस्तै पहिचान जोडिएका संरचनाहरू निर्माण हुँदै जाने उहाँको भनाइ छ।
प्रत्यक्ष कर्णाली नदीको तटीय क्षेत्र बेल्ट पनि हो र यो बाढी ग्रसित क्षेत्र पनि हो र बाढी ग्रसित क्षेत्रमा उहाँहरूलाई अब हामीले उच्च घर बनाउने पनि कल्पना रहेको थियो, तर उच्च घर सँगसँगै अब बरघर घर बनाइसकेपछि उता उच्च घरको पनि काम गर्छ र तपाईँको यता बरघरको घरको रूपमा पनि भइसकेपछि समग्र यहाँ विभिन्न कार्यक्रम गर्नु पर्यो भने हलको रूपमा पनि काम हुन्छ र बाढी ग्रसित क्षेत्र भएको कारणले गर्दा उहाँहरू यदि बर्खायाममा यदि त्यो बाढीको समस्या आयो भने उहाँहरूलाई एउटा विश्राम स्थलको रूपमा पनि यो काम गर्न सक्छ भन्ने कुरा पनि हामी यो घर त्यही भएर यो क्षेत्रमा हामी रोजेका थियौँ।
45 लाख रुपियाँको ठेक्का खुले पनि बरघर भवन 30,14,462 रुपियाँको लागतमा बनेको सब इन्जिनियर दिनेश बोगटीले बताउनुभयो। सबै भवनहरूको उद्घाटनपछि मौरनियामा माघी मिलन तथा सांस्कृतिक कार्यक्रम भएको छ। यहाँ विभिन्न टोल विकास संस्थाबाट आएका सांस्कृतिक झाँकीहरूले झाँकी प्रदर्शन गरेका छन् भने नगरभरिका बरघरहरूलाई सम्मान गरिएको छ। समापन कार्यक्रममा बरघर सञ्जालको तर्फबाट राजकुमार चौधरी, वडा अध्यक्षहरूको तर्फबाट वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घबहादुर ठकुल्ला, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन धिताल लगायतले बोल्नु भएको थियो। बरघर भवन बनेपछि वडा कार्यालय भवन पनि पाएक पर्ने स्थानीय रामबली चौधरी बताउनुहुन्छ। वडा नम्बर 4 का वडा अध्यक्ष लालवीर चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन भिखुराम चौधरीले गर्नुभएको थियो भने स्वागत वडा सदस्य प्रेमलाल चौधरीले गर्नुभएको थियो।